साथीहरू नमस्कार। आज हामी हाम्रो नेपाली समाजमा एकदमै कमन रोग हैन, तपाई हामीले सुन्दै आएको रोग that is ग्यास्ट्रिकको बारेमा कुरा गर्छौँ। ग्यास्ट्रिक के हो, ग्यास्ट्रिक के के कारणले हुन्छ, ग्यास्ट्रिक भएपछि हाम्रो शरीरमा के के लक्षणहरू देखा पर्छ र अब लक्षणहरू देखा पर्यो यसको उपचार विधिहरू के के छ र सबभन्दा इम्पोर्टेन्ट कुरा ग्यास्ट्रिक तपाई हामीले एउटा नर्मल मान्छेले हुन नदिन के के गर्नुपर्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। ल साथीहरू भिडियो सुरु गरौँ। साथीहरू पहिले बुझौँ ग्यास्ट्रिक भनेको के हो। जुन हामीले सुन्दै आइरहेको वर्ड छ यो ग्यास्ट्रिक, खासमा यो ग्यास्ट्रिक भन्नाले हामीले नर्मल्ली पेटलाई नै जनाएको। पेटको अर्को नाम के हो? स्टोमक हो। स्टोमकको अर्को नाम के हो? ग्यास्ट्रिक। यो खासमा ग्यास्ट्रिक नभएर ग्यास्ट्राइटिस हो हैन, ग्यास्ट्राइटिस हो। अब यो ग्यास्ट्राइटिस आइसक्यो भनेपछि ग्यास्ट्रिकको पछाडि आइटिस आयो भने यसले जनाउँछ इन्फ्लामेसन। इन्फ्लामेसन अफ ग्यास्ट्रिक भनेको इन्फ्लामेसन अफ स्टोमक। अब यो पनि के हो भनेपछि तपाईँको हैन पेटमा, पेटको जुन लाइनिङ हुन्छ, पेटको भित्र जुन हैन कोशिकाहरू हुन्छ नि, हो त्यो कोशिकाहरूमा कुनै प्रकारको सुजन आयो, सुन्नियो, रातो भयो, तातो भयो भने चाहिँ त्यसलाई के भन्छ? इन्फ्लामेसन भन्छ। तपाईँले बुझ्नु होइन? ल मानौँ यो हात भयो तपाईँको, यसमा तातो पानी खनाउनुहोस्, त्यसपछि एकछिन तपाईँलाई के हुन्छ? पोल्छ, अनि यो भाग के हुन्छ? रातो हुन्छ, तातो हुन्छ, सुन्निन्छ नि। हो, इन्फ्लामेसन भनेको त्यही हो। रातो तातो सुन्नियो भने चाहिँ त्यसलाई के भनिन्छ? इन्फ्लामेसन भनिन्छ। कुनै पनि कारणले हाम्रो पेटको कोशिकाहरू हैन, जुन पेटको भित्रको कोशिकाहरू सुन्नियो, रातो भयो, तातो भयो भने त्यसलाई के भनिन्छ? इन्फ्लामेसन भनिन्छ। ग्यास्ट्राइटिस हुनुको कारणहरू धेरै छन्, जसमध्ये इम्पोर्टेन्ट कारणहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट कारण हो H pylori infection. H pylori भनेको हेलिकोब्याक्टर पाइलोरी नामकको एक जीवाणु हो। त्यो जीवाणुले के गर्छ भने चाहिँ हाम्रो पेटभित्र गएर हाम्रो जुन कोशिकाहरू हुन्छ नि, पेटभित्रको कोशिकालाई के गरिदिन्छ, अब त्यहाँभित्र गएर इरिटेट गर्छ, ब्लक होइन बिगारिदिन्छ। अनि त्यस कारण के हुन्छ, हाम्रो पेटभित्र के हुन्छ, त्यही रातो तातो सुन्निन्छ, इन्फ्लामेसन हुन्छ। अर्को प्रमुख कारण भनेको रक्सी सेवन हो। तपाईँ अत्याधिक मात्रामा रक्सी सेवन गर्नुहुन्छ भनेपछि तपाईँले होइन, यसले तपाईँको कलेजो मात्रै नभएर पेटलाई पनि के गर्छ भने चाहिँ पेटको जुन कोशिकाहरू छ नि त्यसलाई इरिटेट गर्छ होइन, इरिटेट गरेर के गरिदिन्छ, डिस्ट्रक्सन गरिदिन्छ, बिगारिदिन्छ। त्यस कारणले के हुन्छ, फेरि तपाईँको पेट के गरिदिन्छ, त्यही इन्फ्लामेसनको स्टेजमा जान्छ। अर्को प्रमुख कारण भनेको तपाईँ लामो समयदेखि एनएसएआइडिएस खाइराख्नु भएको छ, non steroid anti inflammatory drugs औषधिको नाम हो, यो खाइरहनु भएको छ, जस्तै एस्पिरिन, आइबुप्रोफिन, इन्डोमिथासिन, हो यस्तो औषधि तपाईँले लामो समयदेखि खाइरहनु भएको छ भनेपछि सेम अघिको केस हुन्छ। तपाईँको यो के गर्छ, पेटभित्र जान्छ, त्यसले के गर्छ, लामो समयदेखि तपाईँको पेटको भित्रको जुन कोशिकाहरूलाई के गरिदिन्छ, इरिटेट गरिरहेको हुन्छ। त्यस कारणले के हुन्छ, फेरि इरोजनहरू आउँछ, लाइनिङ एपिथेलियम के गरिदिन्छ, डिस्टर्ब गरिदिन्छ। त्यस कारणले के हुन्छ, तपाईँको ग्यास्ट्राइटिस हुन्छ। प्रमुख कारणहरू यी हुन्। अरू कारणहरू जस्तै स्ट्रेस, तनाव, तपाईँले जति तनाव लिनुहुन्छ, जति चिन्ता गर्नुहुन्छ, त्यति तपाईँको पेटभित्र चाहिँ अम्ल जुन बन्ने प्रक्रिया छ, एसिड बन्ने जुन प्रक्रिया छ त्यो एकदमै बढ्छ। एसिड जति होइन, तपाईँको पेटभित्र एसिड जति मात्रामा बढ्यो त्यसले के गर्छ, खराब हुन्छ। साथीहरू यदि तपाईँलाई ग्यास्ट्रिक that is gastritis भयो भने तपाईँको शरीरले के के लक्षण देखाउँछ त? नम्बर 1, तपाईँको पेट एकदमै दुख्छ होइन, पेट दुख्ने के हो, यसको कमन प्रब्लम हो। त्यसपछि अब चाहिँ के हुन्छ भने तपाईँलाई वाकवाकी आउला जस्तो फिलिङ हुन्छ, जसलाई के भन्छ, नौजिया भन्छ होइन। अर्को हुन्छ भोमिटिङ, वाक नै आउँछ तपाईँलाई होइन, कि त खाना खाइसी आउँछ कि त खाना नखाँदै पनि आउँछ होइन, त्यस्तो इरिटेट हुन्छ। तपाईँले के छ भने अर्को चाहिँ खाना खान मन लाग्दैन होइन। अनि यो ग्यास्ट्राइटिस अनि बढ्दै गरिरहेको छ अलिकति होइन, अलिकति डेभलप भएको छ भनेपछि तपाईँले याद गर्नु होला, कुनै पनि साथीहरूलाई खाना खानुहुन्छ अनि पछि के भोमिट गरिहाल्नुहुन्छ, अथवा खाना खाएपछि भोमिट गर्नुहुन्छ, अथवा जुन भोमिट गर्नुभएको हुन्छ नि, जुन भोमिट गर्नुभएको हुन्छ त्यसमा रगत देखा पर्छ, अथवा तपाईँको टोइलेटमा के गर्छ, रगत देखा पर्छ। यस्तो हो, यो सिम्टम्स देखा पर्यो, जस्तै तपाईँको भोमिटमा रगत आयो र तपाईँको होइन दिशामा रगत आयो भनेपछि तपाईँ एकदमै सतर्क हुनुपर्छ, तपाईँको ग्यास्ट्रिक बिग्रिसकेको छ, अल्सर हुने सम्भावना छ। त्यो पनि बिग्रियो भने के हुन्छ, लास्टमा क्यान्सरसम्ममा परिणत हुनसक्छ। त्यस कारणले सुरुमै नै, पहिले नै हाम्रो ग्यास्ट्रिक भएकै बेला, ग्यास्ट्राइटिस भएकै बेला के गर्नु होला, सचेत हुनु होला होइन। त्यस्तो सिम्टम्सहरू देखाउनु लाग्यो होइन, पेट दुख्न लाग्यो, वाकवाकी आउनु लाग्यो, कुनै पनि खाना भोक लागेन, खाना खाने बित्तिकै होइन गन्ध सुन्दै भोमिट आउँछ भनेपछि त्यो तपाईँको के हो, पेटभित्र समस्या छ, त्यो देखाइ नै हाल्नु होला है त। साथीहरू यो भयो समस्या। अब यसको उपचार विधिमा जाऊँ। यसको उपचार विधि के छ भने चाहिँ तपाईँको कारणहरू के के कारणले भएको हो त, त्यो कारणलाई हेरेर बल्ल के गर्छ, तपाईँको समस्या होइन ट्रिट गरिन्छ, ट्रिटमेन्ट गरिन्छ। मानौँ एकछिनलाई तपाईँको ग्यास्ट्राइटिस मैले अघि नै भनिसकेँ एच पाइलोरी नामको जीवाणुले भएको हो भनेपछि चाहिँ तपाईँले अब के खानु पर्यो, एच पाइलोरी मार्ने औषधि खानु पर्यो होइन, त्यो जीवाणुलाई मार्ने औषधि खानु पर्यो, एन्टिबायोटिक खानु पर्यो। अब होइन तपाईँको ग्यास्ट्राइटिस लामो समयदेखि तपाईँले रक्सी खाइरहेको कारणले भएको हो भने चाहिँ तपाईँले रक्सी छोड्नु पर्यो होइन।
होइन, अब तपाईँले लामो समयदेखि औषधि खाइरहनु भएको छ, जुन मैले भने एनएसएआइडी, त्यो खाएर तपाईँको ग्यास्ट्राइटिस इन्ड्युस भएको हो भनेपछि अब त्यो के गर्नु पऱ्यो, त्यो होइन तपाईँको एनएसएआइडी घटाउनु पऱ्यो। तपाईँले आफ्नो डक्टरसँग, फिजिसियनसँग गएर सल्लाह गर्नु पऱ्यो, यस्तो यस्तो छ, उहाँले भनिदिनुहुन्छ सबै होइन। अब बुझौँ साथीहरू, तपाईँ हामी नर्मल्ली होइन ग्यास्ट्राइटिस हुन नदिन के के गर्नुपर्छ। साथीहरू, पहिले त हाम्रो के छ, खानपान एकदमै डिसब्यालेन्स छ। हामी होइन स्टुडेन्ट हौँ होइन, हामी विद्यार्थी हौँ अथवा काम गर्ने व्यक्तिहरू हौँ, हामीले के छ भने शरीरमा त्यति ध्यान दिँदैनौँ होइन, अनि खानपानमा त्यति ध्यान दिँदैनौँ, जे मिल्छ खाएको हुन्छ, गलत हो। हामीले आफ्नो खानेकुरामा होइन यो त भुल्नै हुन्न कि होइन हामीले आफ्नो खानेकुरामा भेजिटेबल्स, तरकारी अनि फ्रुट्स होइन, फ्रुट्सहरू, फलफुलहरू इन्क्लुड गर्नैपर्छ, खानैपर्छ होइन। अब यसले चाहिँ धेरै यसको फाइदाहरू छ, कुनै कुनै दिन टाइम भयो भने यसको फाइदा बारेमा नि हामी भिडियो बनाउँछौँ। त्यसपछि अर्को छ तपाईँको के छ भने चाहिँ एउटा त बुझिसक्यो, हाम्रो के छ खाना चाहिँ हाम्रो टाइमिङमा हुनुपर्छ र खानामा हाम्रो के हुन्छ भेजिटेबलहरू, तरकारीहरू र फलफुलहरू हुनुपर्छ। अर्को कुरो रक्सी सेवन गर्न हुँदैन। अर्को कुरो होइन, अर्को कुरो के छ भने चाहिँ तपाईँले लामो समयदेखि एनएसएआइडी यस्ता होइन औषधि खाइरहनु भएको छ भने चाहिँ तपाईँको डक्टरको अनुसार, सल्लाह अनुसार होइन तपाईँले गर्नु होला होइन, त्यो अनुसार त्यसलाई बन्द गर्नु होला होइन। तपाईँले आफूले बन्द नगर्नु लागि तपाईँको आफ्नो फिजिसियनलाई सोधेर बन्द गर्नु होला। त्यसपछि अर्को के छ भनेपछि जुन मैले भनिसकेँ ग्यास्ट्राइटिस होइन तनावबाट नै उत्पन्न हुन्छ भनेर चाहिँ, त्यो भएर होइन जिन्दगीका तनावहरूबाट के होला घटाउनु होला, त अलिकति के हुनु होला खुसी हुनु होला है त। साथीहरू ग्यास्ट्राइटिस यिनै थियो। अनि अर्को कुरो के छ भने चाहिँ ग्यास्ट्राइटिस भनेको जुन हाम्रो ग्यास्ट्रिक भनेको छ यो चाहिँ इनिसियल स्टेज हो है त, यो त पहिलो स्टेज हो। अब एक तपाईँले ग्यास्ट्रिकलाई अब ध्यान दिनु भएन होइन, या पेट दुखिरहन्छ छोडिदिनु भयो, रक्सी खाइरहनु भयो होइन भन्नाले अब अरू यसको होइन जुन ट्रिटमेन्ट छ यसकोमा ध्यान दिनु भएन, जुन यसको प्रिभेन्सन छ यसमा ध्यान दिनु भएन भनेपछि ग्यास्ट्रिक बिग्रेर तपाईँको के हुन्छ अल्सर बन्न सक्छ। मैले जुन अघि नै पहिला भनेको थिएँ, अहिले त के भएको छ ग्यास्ट्राइटिसमा के भएको छ हाम्रो रातो तातो सुन्निएको मात्रै छ, तर अल्सरमा के हुन्छ त्यो रातो तातो केमा परिणत हुन्छ, घाउमा परिणत हुन्छ। म कुनै दिन समयपछि अल्सर भनेको के हो त्यो पनि बताइदिन्छु। र त्यो अल्सर फेरि बिग्रियो भने के हुन्छ तपाईँलाई लिड्स अस टु क्यान्सर, क्यान्सरमा परिणत हुन सक्छ। त्यो भएर साथीहरू नडराउनुहोस्, सुरुमा के गर्नुहोस् सचेत हुनुहोला, आफ्नो खानपान सुधार्नु होला र सुरुमै भएको जति सक्दो चाँडोभन्दा चाँडो होइन हस्पिटल गएर आफ्नो रोगको पहिचान गरेपछि के हुन्छ सबै रोगबाट के हुन्छ चाँडै नै निर्मूल हुन सकिन्छ। ल साथीहरू आज यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।